अब हामी कुरा गर्दैछौँ २०७७ सालको शारदीय नवरात्र मा भगवतीको पूजा उपासना आराधना कसरी गर्ने ९ दिनसम्म, व्रतालुहरूका व्रतका नियमहरू के हुन्, साथसाथै अखण्ड बत्ती प्रज्वलन, घटस्थापना र जमरा राख्दाखेरिका विशेष नियमहरू के हुन्, यसबारेमा दर्शकहरूले थुप्रो प्रश्न गरिराख्नु भएको थियो। यसमा पनि हामी केन्द्रित रहनेछौँ। साथसाथै दर्शकवृन्दहरू, हामीले मा भगवतीको विशेष गरेर चमत्कारी प्रयोग, किनकि यो नवरात्रमा तान्त्रिक प्रयोगहरू पनि विभिन्न तरिकाले गरिन्छ, यसको बारेमा पनि हामी आगामी दिनहरूमा जानकारी गराउँदै जानेछौँ। सर्वप्रथम त २०७७ सालको कार्तिकको १ गतेबाट घटस्थापना सुरु हुँदैछ र ९ गतेसम्म नवमी रहेको छ। ९ दिनसम्म विशेष साधना हुँदछ। विजयादशमीको दिन घडाको जलले अभिषेक गरेर मान्यजनको हातबाट टीका ग्रहण गर्दछौँ। यानि कि २०२० को अक्टोबर १७ तारिकदेखि २५ तारिकसम्मको लागि महानवमी रहेको छ। २६ तारिक विजयादशमी दशैंको टीका छ। दर्शकवृन्दहरू, एक प्रकारले यो कोरोनाको संक्रमण दिनानुदिन बढिरहेको छ। हामी सुरक्षित कोही पनि छैनौँ। यस कारणले गर्दा चाडपर्वहरू, व्रत पर्वहरू आइरहेका छन्, तर पनि हामीले टीका ग्रहण गर्ने बेलामा, मान्यजनहरूको हातबाट टीका ग्रहण गर्ने बेलामा थोरै सोच्नु र सम्झिनु पर्ने बेला भएको छ। किनभने लामो दूरीको यात्रा गर्नु अनि हामी स्वयं असुरक्षित रहनु, यो हाम्रा भोलि हाम्रो दिनमा हाम्रो पारिवारिक रूपमा समस्या पनि रहन सक्छ, सामाजिक रूपमा होस्। यस कारणले गर्दा दर्शकवृन्दहरू, मान्यजनको हातबाट टीका ग्रहण त हामी फेरि पनि गर्न सकौँला, भएन भने अरू कुनै त्यस्ता सो अवसरहरूमा पनि यस रोगमाथि विजय प्राप्त गरियो भने अवश्य पनि टीका ग्रहण गर्नेछौँ। यसैले भिडभाड गर्नु, चाडपर्वको नाममा हामीले चाहिँ उत्सवहरूको नाममा एक आपसमा भेटघाट मेलमिलाप गर्नाले अरू भयावह परिस्थिति हाम्रो गाउँलाई, हाम्रो घरलाई, हाम्रो परिवारलाई दुःखदायी नबनोस्। सर्वप्रथम यसमा हामी सदैव ख्याल गर्नुपर्दछ। तर मा भगवतीको उपासना, शक्तिको उपासना आराधना गरेर भने हामीले अनन्त ऊर्जा र शक्ति लिन सक्दछौँ। देवीको व्रतको साधनामा मा भगवतीले जसलाई कृपा गर्नुहुन्छ उनीहरूको घरमा नै सप्तशतीको पाठ हुन्छ, उनीहरूको घरमा यज्ञ हुन्छ, हवन हुन्छ, स्तोत्र पाठहरू हुने गर्दछन्। हो दर्शकवृन्दहरू, र शक्तिको नाममा, कुमारी पूजाको नाममा मा भगवतीलाई पूजाका सामग्रीहरू भए र मा भगवतीको नाममा के दान, यज्ञ, पूजा पाठ पनि हुने गर्दछ। न कि महिषासुरको समेत मा भगवतीले अन्त्य गराएर चाहिँ सत्यको स्थापना गर्नुभएको थियो। त्यसैले महिषारूपी असुर हाम्रो घरमा, हाम्रो परिवारमा अभिमान गरेर मा पूजाको लागि व्यवधान नबनोस्। न कि महिषासुर बनेर होइन, मा भगवतीको लागि त सुरत बनेर अनि समाधि बनेर मा भगवतीको पूजा उपासना आराधनाका क्रमहरू चलिरहन्। विजयादशमीको सर्वप्रथम त आउँदै गरेको विजयादशमीको यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना। केही शब्दहरूका साथमा अब म मुख्य विषयमा यहाँहरूलाई लिएर जाँदैछु। घटस्थापना सुरु हुन्छ। यस दिन बिहान प्रातःकालीन समयमा स्नान गरेर शुद्ध भएर, पवित्र भएर अनि त्यस पछाडि शुद्ध कपडाहरू धारण गरेर घरको सरसफाइहरू विशेष गर्नुपर्दछ। अगाडिसम्म अधिक मास थियो र आजदेखि शक्तिको लागि, ऊर्जाको लागि हामी पूजा उपासना आराधना गर्दैछौँ। यो भाव राखेर यहाँहरूले घरमा चोखो नितो गर्ने, गङ्गाजलहरू छन् भने गङ्गाजलहरू छर्किने भए पनि घरमा शुद्ध जलहरूले पोछाहरू लगाएर शुद्ध बनाउने, एक प्रकारको शक्तिको ऊर्जाको लागि हामीले स्थापना अनि हृदयमा पनि त्यो तयारी गर्नुपर्दछ। साथसाथै दर्शकवृन्दहरू, ९ दिनसम्म अब मा भगवतीको पूजा उपासना आराधना गर्नको लागि अनि देवीका प्रतिमाहरू, देवीका फोटाहरू, देवीका मूर्तिहरू अथवा श्रीयन्त्रहरू जे जे छन् यी सबै सामग्रीहरूलाई धोइधाई पखाल पुखुल बनेर र अरू पनि देवी देवताहरूलाई पुछपाछ गरेर चन्दन बन्दन टीका दियो सबै गरेर गरिसके पछाडि घटस्थापना गर्ने, जमरा राख्ने कार्यहरू शुभ साहित्यका कुराहरू हामीले अघिल्लो भिडियोमा जानकारी गराएकै छौँ। भने घटस्थापना गर्दछौँ, घटस्थापना गरे पछाडि जमरा पनि राख्दछौँ र घटस्थापना गरे पछाडि जमरा राख्नै पर्छ भन्ने छैन, तर जमरा र अनि घटस्थापनाको एउटा सम्बन्ध पनि रहेको छ। एउटा कुरो दर्शकवृन्दहरू, कतिजनाले घरमा जमरा नराखिकन मठ मन्दिरहरूमा पनि जमरा राखेर विजयादशमीको टीकाको ग्रहणको लागि लिएर आउने गर्नुहुन्छ र अन्तिममा आशीर्वचन गर्ने लिने गर्नुहुन्छ। अब हामीले के गर्ने त भनेर भन्दा सर्वप्रथम जमरा राख्नु एउटा अलग कुरा हो, तर यो समयमा शक्तिको पूजा गर्नु, उपासना गर्नु, आराधना गर्नु एउटा पक्ष रहेको छ। तर पनि जमरालाई जयन्तीको रूपमा समृद्धिको रूपमा, सुखको रूपमा, ऐश्वर्यको रूपमा लिने हुनाले हामीले विशेष गरेर आराधना भने जरुर गर्न सक्दछौँ। जमरा राख्ने, घटस्थापना, देवी पूजाका नियमका भिडियोहरू योभन्दा अगाडिको भिडियोमा हामीले राखिसकेका छौँ। यदि यहाँहरू नयाँ दर्शकवृन्दहरू हुनुहुन्छ, त्यसबारेमा बुझ्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यहाँ गएर हेर्नुभयो भने सम्पूर्ण कुराहरू बुझ्नुहुनेछ। अब सर्वप्रथम म लागौँ र यहाँहरूले धेरैले सोध्नु भएको थियो कि जमरा राखे पछाडि धेरै कठोर नियम छ अरे, त्यस्तो होइन, कठोर नियम कुनै पनि होइन। एउटा घटस्थापना गर्ने, जमरा राख्ने पवित्र शुभ दिनमा र पवित्र शुभ दिनमा हामीले त्यो लगाउँदछौँ, प्रसाद सम्झेर हो। तर जमरा राखे पछाडि घर छोड्न नहुने अनि बाहिर नजान नहुने, यो सबै कुराहरू होइनन्। जमरा भनेको एउटा समृद्धिको प्रतीक हो, यो बुझ्नुहोला। अब हामी कुरा गर्दैछौँ अखण्ड दियोको बारेमा। दर्शकवृन्दहरू, अखण्ड दियो आफआफ्नै तरिकाहरूले बालिन्छन्, विशेष गरेर घिउमा अथवा तिलको तेलमा अथवा गएर सूर्यमुखी तेलमा विशेष गरेर, र अलिकति धेरै दुखद प्रयोग शत्रुनाशको लागि अलिकति अप्ठ्यारो परिस्थितिमा भने सर्स्यौँको तोरीको तेलबाट पनि हामीले अखण्ड दीप प्रज्वलन गर्न सक्दछौँ। कतिले वर्षौँ वर्षको लागि पनि अखण्ड दीप प्रज्वलन गर्नुभएको हुन्छ, कतिले नवरात्रभरि, कतिले 40 दिनसम्म। यो अखण्ड बत्तीका आफआफ्नै नियमहरू रहेका छन्। तर अखण्ड बत्ती मा भगवतीको पूजा उपासना आराधनामा बाल्नाले घरमा सुख शान्ति समृद्धि हुन्छ। एउटा कुरो, अखण्ड बत्ती घरमा बाल्नै पर्छ अनि जमरा राखेको ठाउँमा भनेर त्यो भन्ने होइन। बिहान बेलुका जरुर धूपबाती आरतीहरू हुन सकोस्, धूपबाती होस्, मा भगवतीको पूजा उपासना होस्। तर बेग्लै कतिले छुट्टै अखण्ड दियो बाल्न चाहनु भएको छ यो नवरात्रमा, गुरु पुरोहित ब्राह्मणहरूलाई नबोलाएर पनि भने आफ्नो पूजाको स्थानमा देवीको दाहिनेपट्टि घिउ तेलका दियोहरू राखेर अनि त्यस पछाडि प्लेटमा चामल अथवा स्वस्तिक बनाएर त्यहाँमाथि अलिकति 100 ग्रामभन्दा माथि तेल अट्ने खालको दियो, यानि कि बिहान तेल हाले पछाडि दिनभरि बलिरहोस्, बेलुका हाले पछाडि बिहानभरि बलिरहोस्, अलिकति एउटा ठुलो दियोमा 9 सुते बाती या 5 सुते बातीमा अखण्ड बत्ती प्रज्वलन गर्न सक्नुहुनेछ। दर्शकवृन्द, र यहाँहरूले बाती बनाउँदाखेरि धेरै साँगुरिएको पनि होइन, अथवा हल्का रूपमा मोली धागोको पनि बाती बनाउन सक्नुहुनेछ। र अखण्ड ज्योति बाल्दा मा भगवतीको अगाडि स्नान गरेर ध्यान गरेर बिहान मा भगवतीलाई सम्झिँदै अनि त्यस पछाडि गएर ओम देव्यै नमः भनेर आफ्नो परिवार, आफ्ना सुख शान्ति समृद्धिको लागि भनेर देवीको अगाडि अखण्ड बत्ती प्रज्वलन गर्न सक्नुहुनेछ। यो एउटा विधि हो। अब दर्शकवृन्दहरू, अखण्ड बत्ती बाले पछाडि सर्वप्रथम बहुत सेभ गरेर वरिपरि कागज कपडाहरू त्यस्ता चिजहरू नपरुन्, प्लेटमा चामल भरेर अझ त्यहाँमाथि अर्को प्लेट राखेर अगाडिको भिडियोमा हेर्नुहोला, त्यो मैले पुरा विस्तारले बताएको छु। र त्यसरी दीप बाल्नुहोस्, जसले गर्दा यहाँहरूका मनोकाङ्क्षाहरू पनि परिपूर्ण भएर जाउन्, मा भगवती प्रसन्न रहनुहोस्। र यो बाल्नेहरूको लागि नभए पनि बिहान बेलुका धूप आरती गर्ने, बत्ती बाल्ने ती आफ्ना नित्य नियमहरू छँदैछन्। अब कतिले अखण्ड बत्ती प्रज्वलन गरिसके पछाडि राति दियो निप्छ अथवा कहिले हावाले गर्दा कहिले तेल सकेर घिउ सकेर बत्ती निप्छ। यो अवस्थामा यहाँहरूले धेरैले दुःख पीडा, ला के भयो होला, के गल्ती भयो होला, के घरमा पाप भयो होला, अब के हुने होला भनेर धेरैले डराउनु भएको पनि अवस्था छ। यहाँहरू भ्रममा नपर्नु होला, भयमा नपर्नु होला। अखण्ड बत्ती बाल्नुभयो, तेल सकिएर निभ्यो अथवा बाती चेन्ज गर्ने बेलामा बत्ती चेन्ज गर्नेमा निभ्यो भने यहाँहरूले मनमा भय र डर नगर्नु होला। जे हुन्छ मा भगवतीकै कृपाले हुन्छ। बडो सावधानीपूर्वक अखण्ड ज्योतिको रक्षा गर्ने कोसिस गर्नुहोस्। तर निभिहाल्यो भने पनि पुनः हात गोडा धोएर फेरि नयाँ बत्ती बालेर मा भगवतीको नाम लिँदै पुनः दियो बालेर त्यसलाई चाहिँ निरन्तर रूपमा बालिराख्नुहोला। मा भगवतीको जो इच्छा हुन्छ त्यसैमा हामी खुसी रहनु पर्दछ। मठ मन्दिरहरू जाने सम्भावना अहिलेसम्म छँदै छैन, त्यसैले भिडभाडमा जाने कामहरू हामीले नगरौँ। शक्तिको उपासना हृदयमा गरौँ, घरमा चण्डीपाठ गरौँ। घरमा चण्डीपाठ गर्न पनि गुरुहरूलाई ल्याउन असमर्थ हुनुहुन्छ यो समयमा, के गर्ने समस्या छ पाठ पूजा हवन गराउनको लागि। त्यही भएर दर्शकवृन्दहरू, घटस्थापनाको दिन बिहान हामीले 9 दिनसम्म यहाँहरूको घरमा चण्डीपाठ होस् भनेर हाम्रो मन्त्रसङ्घ युट्युब च्यानल रहेको छ र यहाँहरूले घरमा अनुकूल पर्दा बिहानको समयमा, बेलुकाको समयमा अथवा 9 आवृत्तिसम्म, 5 आवृत्ति, 3 आवृत्ति, 1 आवृत्ति जरुर चण्डीपाठ गर्नुहोला। र यहाँहरूले सम्झिनुहोला, हाम्रो घरैमा चण्डीपाठ भइरहेको छ, मा भगवतीका नामहरू गायन भइरहेका छन्, यो विश्वासका साथमा गर्नुहोस्, यसबाट पनि परिपूर्ण फल प्राप्त हुनेछ। मा भगवतीका फोटाहरू छन्, त्यसलाई सजाउनुहोला, मालाहरू बनाएर लगाउने कोसिस गर्नुहोस्। आफूले बिहाका दिनमा, खुसीका दिनमा राता पुष्पहरू चढाउनुहोला अनि मा भगवतीलाई भेटी पुष्पहरू अर्पण गर्दै गर्नुहोस्। फल फुल धूप दीप नैवेद्यहरू अर्पण गर्दै सेवा गर्दै पूजा गर्दै जानुहोला। यसरी पनि मा भगवतीको चाहिँ पाठ आराधना गर्न सकिन्छ। दर्शकवृन्दहरू, चण्डी पाठ, दुर्गा सप्तशती पाठ अलिकति असहज भएको हुनाले आमा दिदीबहिनीहरूले शुद्ध उच्चारण गर्नेहरूले पाठ गर्न पनि सक्नुहुनेछ, नभए ब्राह्मणका मुखहरूबाट चाहिँ मुखारविन्दबाट चण्डी पाठ श्रवण गर्नुको पनि उत्तिकै फल रहेको छ। यस कारणले गर्दा चण्डी पाठ पनि हामी यहाँहरूलाई सुनाउनेछौँ। अब दर्शकवृन्दहरू, कवच पाठ, अर्गल स्तोत्र पाठ, किलक पाठ जरुर गर्न सक्नुहुनेछ। स्त्री पुरुष सबैले पनि यहाँहरूलाई प्रयास गर्नुहोला र कवच पाठ, अर्गल स्तोत्र, किलकका पाठहरू पनि हामी पाठ गर्न सजिलो शब्दहरूसहित यहाँहरूलाई केही दिनमा राख्ने नै छौँ। अब दर्शकवृन्दहरू, हामीले विशेष गरेर महाभगवतीका फोटाहरूमा मूर्तिहरू छन् भने मूर्तिहरूमा रातो टीका लगाउन सकिन्छ, रातो चन्दनहरू प्रयोग गर्न सकिन्छ, अनि राता फुलहरू प्रयोग गर्न सक्दछौँ, भोगहरू लगाउन सक्दछौँ। र यहाँहरूले नवरात्रको विधिपूर्वक व्रत आराधना गर्नुहुन्छ भने यहाँहरूले विशेष गरेर यो नवरात्रिको समयमा सकेसम्म जल खाएर, फल ग्रहण गरेर अथवा यसरी व्रत बस्न सक्नुहुन्छ। नभए पनि 9 दिनसम्म म सुक्खा रोटी खाएर पाठ गर्छु, स्तोत्र पाठ गर्छु, अखण्ड दियो बाल्छु भन्नेहरूले त्यो साधना पनि गर्न सक्नुहुनेछ। होइन न कि 9 दिनसम्म म एक रात्रिसम्म मात्रै भोजन गर्छु भनेर बिहान मा भगवतीको पाठ पूजा गर्ने, दिउँसोको समयमा फल लिने अथवा रोटी खाएर बेलुका फेरि धुपबाती आरती गरिसके पछाडि सन्ध्याकालीन समयमा पुनश्च हामीले गएर मा भगवतीको आराधना गर्ने क्रममा आराधना गरिसके पछाडि हामीले भोजन ग्रहण गर्न सक्छौँ। एक टाइममा भोजन ग्रहण गर्दा बेलुका भोजन ग्रहण गर्नु राम्रो हुन्छ यो दुर्गाको पक्षमा। दिउँसो फल, जलहरू, रोटीहरू पनि खान सक्दछौँ। र दर्शकवृन्दहरू, विशेष गरेर 9 दिनसम्म व्रतको पुरा निष्ठा गर्नेहरूले मात्रै लसुन, प्याज, माछा, मासु, अन्डा, तामसिक भोजनहरूबाट दूर रहनुहोला। व्रतको आराधना गर्न चाहनुहुन्छ भने ब्रह्मचर्यमा रहन सक्नुहुन्छ। अनि यस्तै गरेर चाहिँ थोरै आफूले चाहिँ मन्त्र जापहरू गर्ने अथवा देवीका नवार्ण मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो बीज मन्त्रहरू जपेर पनि बिहान बेलुका रुद्राक्षको मालाले, चन्दनको मालाले अथवा कर मालाले पनि जप आदि गर्न सक्नुहुनेछ। यसबाट पनि मा भगवतीको कृपा प्राप्त गर्न सक्नुहुनेछ। अब दर्शक वृन्दहरू, विशेष गरेर कसैको चित्त नदुखाउने, मनद्वारा अनि तनद्वारा धनद्वारा जे जस्तो हुन्छ मा भगवतीको उपासना आराधना गर्ने। अनि त्यस पछाडि गएर विशेष दर्शकवृन्दहरू एउटा चमत्कारिक प्रयोग पनि हामीले गर्न सक्दछौँ। धेरै दुःख छ, कष्ट छ, पीर पीडाहरू बढिरहेका छन्, कुनै पनि कार्यहरू भइरहेका छैनन् भने यहाँहरूले प्रत्येक दिन मा भगवतीको फोटाको अगाडि, मूर्तिको अगाडि एउटा प्लेट दुना राखेर प्रत्येक दिन सिद्धिदायक पनि हो। ल्वाङका अनेक तरहका प्रयोगहरू गरिन्छ। त्यसैले 9 दिनसम्म प्रत्येक दिन यहाँहरूले 1-2 गर्दै, जस्तो पहिलो दिनमा एकवटा ल्वाङ मा भगवतीको अगाडि, कुनै फोटाको अगाडि, मूर्तिको अगाडि एउटा दुना बोताहरू राखेर त्यहाँ त्यो ल्वाङमा आफ्ना इच्छा मनोकांक्षाहरू जे जति छन् त्यो सोचेर एउटा ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो मन्त्र उच्चारण गर्दै त्यहाँ छोडिदिन सक्नुहुनेछ। दोस्रो दिनमा दुईवटा ल्वाङ त्यहाँ राखिदिन सक्नुहुनेछ। तेस्रो दिनमा तीनवटा ल्वाङ, चौथो दिनमा चारवटा र 9 दिन नवमीका दिन 9वटा ल्वाङ मा भगवतीको फोटाको अगाडि अर्पित गरिदिन सक्नुहुनेछ। यो विशेष प्रयोग हामी सबैले श्रद्धा हुनेहरूले, कर्ता हुनेहरूले विशेष गर्न सक्दछौँ। र 9वटा ल्वाङ अर्पण गरिसके पछाडि दशमीका दिन बिहान उठेर स्नान गरिसके पछाडि हामीले बिहान त्यो ल्वाङलाई झिकेर एउटा कुनै पात्रमा राखेर कपुर, जुन खाने चाहिँ बाल्ने कपुर हुन्छ, त्यो बाल्ने कपुरमा बालेर त्यो ल्वाङको र त्यो कपुरको धुवाँ छौँ। यदि यहाँहरूले प्रत्येक दिन भ्याउनु भएन, शारीरिक अवस्थाले रोक्यो भने यहाँहरूले सप्तमी, अष्टमी, नवमीका दिन एकमुष्ट रूपमा 9वटा मात्रै ल्वाङहरू मा भगवतीको लागि अर्पण गरिराख्ने र त्यस पछाडि गएर यो प्रयोग भनेको छोरी छोरा जसले पनि गर्न सक्नुहुनेछ। दशमीका दिन बिहान पुनः त्यसलाई चाहिँ एउटा कपुरको साथमा जलाएर त्यस पछाडि सबै घरतिर त्यसका धुवाँहरू एकैछिन हामीले वरिपरि घुमाइदिने, मा भगवतीको कृपा र शक्ति रहोस् भनेर विशेष सुख शान्ति समृद्धि र हाम्रो घरमा ऊर्जा पनि मिल्नेछ। साथसाथै दर्शकवृन्दहरू, मा भगवतीलाई ल्वाङको जुन हुन्छन् 9वटा ल्वाङको चाहिँ कुनै चाहिँ सियोहरूद्वारा चाहिँ रातो धागोमा उनेर मा भगवतीको फोटा तस्बिरहरूमा पातलो खालको उनेर मा भगवतीलाई अर्पित पनि गर्न सक्नुहुनेछ सप्तमी, अष्टमी, नवमीका दिनहरूमा। यसो गरेर पनि र अन्तिममा दशमीका दिन जब घडा विसर्जन गर्नुहुन्छ र यो जुन ल्वाङमा उनेको माला थियो यो माला पनि जब उपयुक्त समय हुन्छ नदीहरूमा गएर विसर्जन गर्न सक्नुहुनेछ अथवा पिपलको वृक्षको मुनि पनि लगेर राखिदिन सक्नुहुनेछ अथवा त्यस्ता ठाउँहरू भएनन् भने फुलबारी कहीँ बाग बगैँचाहरूमा खबोल्टी खनेर पनि त्यसलाई विसर्जन गर्दैनाले दाम्पत्य जीवनका क्लेशहरू, कठिनाइहरू, विवाहमा रोकावटहरू भइरहेको छ, अनि यस्तै गरेर क्लेश छन्, अनि अनेक प्रकारका कष्टहरू छन् भने मा भगवतीलाई सम्झेर यी चिजहरू अर्पण गर्नाले पनि मा भगवतीले कृपा गर्नुहुनेछ। र यो चोटि कोरोनाको कारणले गर्दा खुलेआम रूपमा हामीहरूले पाठ पूजाहरू गराउन निकै डर चाहिँ परिस्थिति अलिकति चाहिँ सहजता त छैन, र पनि मा भगवतीको आफै पनि जाप गर्ने, मा भगवतीका फोटाहरूमा पूजा गर्ने, तरह तरहका सामग्रीहरू अर्पण गर्न सक्दछौँ। मा भगवतीलाई विशेष अरू कुन कुन चिजहरू प्रिय लाग्दछन् यसबारेमा हामी आगामी दिनहरूमा जानकारी गराउँदै जानेछौँ। आजको यस कार्यक्रमबाट बिदा हुन्छौँ। मा भगवतीको पूजा उपासना आराधनाको लागि यहाँहरूले अगाडि नै मलमास लागे तापनि अगाडि नै सम्पूर्ण कुराहरूको तयारी, पूजा सामग्रीहरू किनेर अधिक मास भए पनि भगवतीको पूजा उपासना आराधनाको लागि सामग्रीहरू अवश्य पनि चाहिँ जुटाउन सक्नुहुनेछ। हस्त दर्शकवृन्दहरू, यिनै प्रस्तुतिहरू सँगसँगै आजको यस विशेष प्रस्तुतिबाट म कुबेर सुवेदी बिदा हुन्छु। आजको दिन हामी सबैको लागि मङ्गलमय रहोस्। जय माताजी।